नमस्कार। पौरस्त्य वाङ्मयका जीवनोपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। दिव्य चेतनाको प्राप्ति कसरी हुन्छ? आज हामी गीताको नीति वचन लिएर उपस्थित भएका छौँ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चलः समाधावचला बुद्धिस् तदा योगमवाप्स्यसि। अर्थात् कर्मको फलबाट प्रभावित नभई र वेदवाक्यबाट विचलित नबनी आत्मसाक्षात्कार गर्ने व्यक्तिले दिव्य चेतनाको प्राप्ति गर्दछन्। दिव्य चेतना भनेको दैविक ज्ञान अर्थात् मोक्षको मार्ग हो। दिव्य चेतना प्राप्त गर्ने व्यक्तिले इहलोकको भुक्तिका साथसाथै परलोकमा पनि मुक्ति प्राप्त गर्न सक्दछन् भनेर बताइएको छ। दिव्य चेतनाको प्राप्तिका लागि कर्मफलबाट प्रभावित नभई वेदवाक्यसँग आत्मसाक्षात्कार गर्न सक्नुपर्दछ भनेर बताइएको छ। सर्वप्रथम हामी कर्मको मार्गबाट विचलित हुनु हुँदैन। आफ्नो कर्तव्यबाट च्युत हुने व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्दैनन्। सर्वप्रथम त हामीले आफ्नो कर्मको पूर्णतः परिपालना गर्नुपर्दछ। स्वकर्म भनेको हामी जुन पेसामा लागेका छौँ सोही कार्यको पूर्ण परिपालना हो। यसका साथसाथै वेदको निर्देशनमा पनि हामी चल्न सक्नुपर्दछ भनेर बताइएको छ। सत्यम वद धर्मं चर स्वाध्यायनमा प्रमद भनेका वेदले निर्देशन गरेका कर्म हुन्। अर्थात् साँचो बोल्नुपर्छ, आफ्नो धर्मको पालना गर्नुपर्छ, मातापितालाई देवता समान मान्नुपर्छ, गुरुलाई देवता समान मान्नुपर्छ, अतिथिलाई देवता समान मान्नुपर्दछ भन्ने हाम्रा वेदका निर्देशनहरू हुन्, जो हामीले नित्य अपनाउँछौँ। यस्ता व्यक्तिले दिव्य चेतनाको प्राप्ति गर्न सक्दछौँ। जो नित्य वेदविहित कर्मको मार्गमा लाग्दछन् र आफ्नो कर्तव्यको पनि निर्वाह गर्दै जान्दछन्, यस्ता व्यक्तिले दिव्य चेतनाको प्राप्ति गर्दछन् भन्ने गीताको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।